अब विदेशमा त्यही हो, अब बिहानदेखि बेलुकासम्म 12 घन्टा, 18 घन्टा, 16 घन्टा अर्काको देशमा काम गराएर, अर्काको अन्डरमा काम गराएर यहाँ चाहिँ आफै साहु बनेर आफ्नो पाराले गर्नु धेरै फरक छ।
अँ, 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 अँ,
अर्काको देश बनाउने भनेको युवाले हो भाइ।
हजुर
युवा शक्ति नै सबै बाहिर गएपछि त यहाँ बुढाबुढीहरूले उही कसै त्यसलाई राम्रोसँग पाल्नुहोस्, पालिरहेको कुखुरा छ त्यसलाई चाहिँ हुर्काउनुहोस् होइन।
हजुर हजुर हजुर
एक दुईवटा गाँर अब मौरी हुन्छ, बेला बेलामा 12-15 माना लिटर मौरी रस आइहाल्छ।
हजुर,
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यतिखेर म यो म्याग्दी जिल्ला बेनी नगरपालिका वडा नम्बर 10 पाल्लेखेत गाउँको बोक्से भन्ने स्थानमा विगत 10 वर्ष लामो कोरियाको जागिर छोडेर स्वदेशमै के गर्छु भन्ने उद्देश्यले यो आधुनिक बाख्रा फार्म सञ्चालन गरिराख्नुभएका आदरणीय बाख्रा फार्म सञ्चालक भविन्द्र पाइजा दाईसँग केही भलाकुसारीहरू गर्न गइरहेको छु। हुन त म कुनै जर्नलिस्ट होइन, तैपनि उहाँहरू जस्ता स्वदेशमै केही गर्नुपर्छ भन्ने एउटा उद्देश्य बोकेर हिँड्नुभएको युवा पिँढीहरूको लागि चाहिँ हौसलाको रूपमा चाहिँ मैले एउटा भिडियो पोस्ट गर्ने कोसिस गरिरहेको छु। उहाँसँग गरिएको कुराकानी जस्ताको तस्तै। आशा छ यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
त्यही हो एउटा।
बसेर।
अँ। यसलाई त्यो रोग लाग्ने समस्या छ कि छैन दाइ?
रोग त यसलाई मेन रोग भनेको नै निमोनिया हो, चिसोले भाइ।
अँ अँ अँ
चिसोबाट बचाउनु सक्यो भने अरू रोग त खासै छैन। र अलिकति सरसफाइमा बढी ध्यान दियो भने यो लुटो भन्ने अनि यो के भन्छ मले भन्ने का तिनीहरू आउने हो।
अँ अँ
अनि उपिया जुम्रो उपियाको चाहिँ बेला बेलामा औषधि लगाइदिने, डिपिङ गराउने गऱ्यो भने त केही छैन यसलाई।
अँ
मर्ने त एकदम कम छ,
अँ
चिसोबाट बचाउन सक्यो भने चाहिँ। जाउँ न ओरा
अँ निमोनिया।
घाँस भन्छ नि त्योभन्दा यही स्थानीय घाँस यो के भन्छ खन्निमहरू, यो डुडेलोहरू, यो किमकाफल, यिनीहरू नै एकदम क्रम।
अँ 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 अँ
यो चाहिँ दिउँसो बस्छ गरे पानी हानी घाम लाग्यो भने आनन्दै क्या
अँ। यहाँ चाहिँ उयो बाख्रालाई घाँस हाल्ने नि त।
घाँस हाल्ने, अलिक ठुल्ठुलोलाई हान्ने जतिलाई बान्ने, बोकालाई उता छुट्टै राख्ने।
अँ अँ। सानो सानो पाठालाई त छोडिदिने हो।
पाठाहरू बाहिरै खेल्छ, बाहिर खेलेर घुरी घुरी बनाएको छ।
अँ
अब यहाँ अब पानीको व्यवस्था गर्ने भनेको भाँडाले लिएर आएको छु तिनवटा क्या, यहाँ एउटा एउटा दुईवटा तिनवटा पानीको व्यवस्था गरेर पानी हालिदियो।
अँ अँ। डरममा राख्ने कि?
पानी सानो वेल्डिङ गरेर त्यसलाई नुङ्गाएर अनि यहाँ झुन्डाइदिने भनेको त्यस्तै भइरहेछ।
अँ अँ।
गर्दा गर्दै ढिलो व्यवस्थापन गर्दा गर्दै 2 वर्ष बित्यो भाइ।
बे हजुर नि। होइन, व्यवस्थापन त लगभग राम्रै भएर रहेछ नि त।
भइसक्यो भाइ।
अँ, अब घाँसपातहरू।
अब घाँस नि अब लगभग 3500 3800 जति बेर्न लागेको छ।
अँ
अब एक थरी 2 वर्ष भयो यिनीहरू चाहिँ, यताको चाहिँ पोहोर लगाएको 1 वर्ष, अहिले लगाएको अलिकति छ।
अँ अँ।
घाँसको व्यवस्थापन लगभग अब यति यो सबै हुर्क्यो भने
हजुर।
100वटा माउ चाहिँ पाल्ने लक्ष्य हो अरे, 100वटा माउ बाख्रा पाल्ने।
अँ अँ
अनि एउटा यसो मार्केट पोखरातिरका
उम्, अँ।
मासु पसलहरू यसो गरेर उनीहरूसम्म हुन्छ, अथवा एउटा गाडी हालेर यो पाखपानदेखि लिएर यता टोरीपानीसम्मको सबैलाई ठाडा बाख्रा, पठेङ्रा, खसी, बोकालाई चाहिँ आफ्नै अझै काट्नु अलिकति बाँकी छ, अब उतापट्टि काट्नु बाँकी छ।
दुख। अँ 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 अँ
यो जम्मै तल बहिना त्यत्तिकै छ, कुहिएर बिग्न सबै। बिहानीको भेटनेरी डाक्टरहरूलाई नि सोधेँ, तर उहाँहरूले नि बनाउनु भएको रहेछ, बनाउनु कतै अनुभव लिनुभएको रहेछ क्या हो।
अँ अँ
धेरै त्यो इन्टरनेटको भरमा यहाँ शैलेश 25 भारी मकै पुर्याएको छु।
ए ए ए ए
यहाँ मकै छ, हरियो मकै, मकै डाँठ छ। अनि यसलाई निकालेर सहित त्यो चापकटरमा पेलेर अनि हालेको छु।
भन्नाले त्यो मकै र डाँठसहित हो त्यो? अँ यसलाई
यसलाई त्यो भेलीको घोला बनाउने, स्प्रे गर्ने, अनि एकदम मजाले यसलाई खान्ने क्या, कम्प्याक्टिङ गर्ने।
अँ अँ अँ
दुईजना तिनजनाले उफ्रेको उफ्रै उफ्रेको उफ्रै खानेको खाँदै, अनि त्यो लायर लायर गरेर माथिबाट त्यो भेली हाल्ने, फेरि भेलीको स्प्रे बनाउने, धेरै हाल्यो भने कुन्छ।
अँ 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 अँ
अनि त्यो गरेर अहिले बनाएको छु 25 भारी मकैलाई चाहिँ भन्नाले उतापट्टि त्यो शङ्कर भाइको खेतको बारीको मकै सबै यहीँ छ।
अँ
यहाँको यो तलतिरको मकै यहीँ छ।
अँ
यो 45 दिन त पुगिसक्यो, यो खोल्ने बेला त भयो।
कति दिनमा खोल्नुपर्छ त यो?
यो 45 दिनदेखि खोलेर
अँ
खुवाउन सकिन्छ भनेको छ इन्टरनेटमा।
अँ
अनि 3 वर्षसम्म चाहिँ 45 दिनमा नखोलेर 3 वर्षपछि खोले नि हुन्छ भनेको छ इन्टरनेटमा। त्यो इन्टरनेटको भरमै बनाएको भाइ मैले।
अँ ए उयो त्यो बाख्रा, उयो बाख्राको घाँसको लागि त?
यसको रिजल्ट बाख्राको हिउँदोमा जाटोटी दुखाउने जग्गा भाइ, यसलाई घाँस नभएर धेरै दुःख भयो होइन, त्यो भएर मैले साइलेज बनाएको छु यहाँ।
अँ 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 सुक्खा सुक्खा। अँ अँ यही मुनि नै गाडेको छ शैलेश चाहिँ।
यहाँदेखि यता 3 मिटर लम्बाइ, 1.5 मिटर गहिराइ, तल साइलेज छ, त्यसमा फेरि फुको माटो छ।
अँ अँ यो जम्मै त्यो यो अँ उम्,
अनि फुको माटोपछि फेरि त्यो माटोका ड्याम ड्याम त्यो हालेर लिपेको छ फेरि यहाँ त्यो गरेको छ।
उम्, अँ
त्यो एकदम प्लास्टिकले हावा नछिर्ने तरिकाले, मुसा केही नछिर्ने तरिकाले क्या बनाएको छु।
अँ अँ अँ
यसको अब कस्तो आउँछ
अँ अँ यो चाहिँ पहिलोचोटि दाइले गरेको?
पहिलोचोटि यहाँ भेटनेरी डाक्टरहरूलाई पनि मैले सोधेँ, कोहीले एक दिन सुकाउनुपर्छ भन्छन्, कोहीले चाहिँ 2-3 घन्टा सुकाउनुपर्छ भने, तर मैले चाहिँ त्यो इन्टरनेटको भरमा बनाएको छु।
अँ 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 अँ
कस्तो हुन्छ बाख्रालाई साह्रै दुःख,
त्यो कस्तो पछि त्यो हरियो भइरहेको छ दाइ, के कसो?
हरियो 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 नै रहन्छ अरे।
अँ
अनि त्यसको फेरि एकदम त्यसको त्यो ऊ के खाना रुचाउने, अनि प्रोटिन पनि जति हरियोमा पाउँछ त्यतिमै पाउँछ हुन्छ क्या।
अँ खानाखेरिको स्वाद। अँ अँ
हरियोमा जति प्रोटिन पाउँछ त्यति यसमा साइलेजमा यसमा पनि पाउँछ हुन्छ।
अँ अँ
अनि त्यही इन्टरनेटको भरमा बनाएको।
अँ अँ कति भनेपछि कति बारी गएको छ अरे दाइ यहाँ?
25 बारी हामी जस्तैले बोकेको ठुलो भारी 25 बारी मकै डाँटैसम्म पेलेको।
25 बारी है? अँ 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 भनेपछि त्यो त यो त खाल्टो त धेरै गहिरो छ होला दाइ, होइन?
यो 1.5 मिटर गहिराइ छ, 1.5 मिटर चौडाइ छ, 3 मिटर लम्बाइ छ।
अँ अँ 3 मिटर लम्बाइ, यता लम्बाइ भयो नि त।
यो चाहिँ फेरि यसैमा फेरि पछि गएर अलिअलि पानी हालेर डिपिङ पनि गराउने सोच गरेको छु क्या बाख्रालाई।
अँ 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 भनेपछि यो चाहिँ अब यतातिर चाहिँ मैले नि पहिलोचोटि सुनेँ है यो शैलेश पनि।
शैलेश भन्ने त अब यहाँ कसैले नि कन्ट्याक्ट नम्बर नि पाइनँ, त्यत्तिकै आफैले इन्टरनेटमा हेरेर बनाएको क्या त्यति।
अँ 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 अँ
अब यस्तै हो भने हिउँदको लागि शैलेश यो सफल भयो भने मैले ठुलो बनाउँछु यो भाइ, ठुलो बनाएर 100वटा चाहिँ माउ बाख्रै पाल्ने क्या।
अँ अँ अँ
अब घाँसको व्यवस्थापन नि एकदम राम्रो भयो।
अँ अँ हजुर।
अनि शैलेश हिउँदको लागि पनि अब यो शैलेश सफल भयो भने अर्को ठुल्ठुलो खाल्टा खनेर 25 बारी होइन 4-5 रोपनी जग्गामा पुरै मकै लाउने छर्ने, अनि काटेर पुरै साइलेज बनाएर राख्ने, हिउँदको लागि साइलेज खुवाउने, बर्खाको लागि अब यी भुइँ घाँस त्यो काटिन सक्दो छ, यसको साइलेजको साथसाथमा फेरि त्यो डाले घाँस खुवाउने, त्यो हिसाबले 100वटा माउ बाख्रा मजाले पाल्न सकिन्छ।
अँ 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 उम्, उम्, अँ हजुर हजुर। अँ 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 भनेपछि अब दाइ पहिला विदेश बस्नुभयो होइन? विदेश बस्दा र बस्दाको अनुभव र अहिले नेपालमा गर्दाको अनुभव चाहिँ कस्तो लाग्यो दाइ?
अब विदेशमा त्यही हो, अब बिहानदेखि बेलुकासम्म 12 घन्टा 18 घन्टा 16 घन्टा अर्काको देशमा काम गराएर अर्काको अन्डरमा काम गराएर यहाँ चाहिँ आफै साहु बनेर आफ्नो पाराले गर्नु धेरै फरक छ होइन।
अँ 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 अँ
तर यहाँ पनि अब पहिला पहिला त अब खट्नु गाह्रो छ, तर पछि पछि अब सबै व्यवस्थापन घाँसको, बाख्राले के खान्छ अनि घाँसलाई कसरी हुर्काउने त्यो सबै थाहा हो भने त परिवारसँग बसिया छ, धेरै रमाइलो नि यहीँ।
अँ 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 अँ
होइन, आफ्नै पाराले गर्नु पाइयो काम। विदेशमा चाहिँ त्यही हो, सबैभन्दा दुःख चाहिँ साह्रै हेला गर्ने क्या।
हजुर।
विदेशी भनेपछि अब कुकुरलाई, कुकुर बिरालोलाई भन्दा अझै हेला गर्ने, कुकुर बिरालोलाई अब माइ खान्छ भने मान्छेलाई लात हान्छ त त्यस्तो।
हजुर।
अब यहाँ चाहिँ आफै साहु बनेर परिवारसँग बसिया छ, यस्तो वातावरण हेर्नुहोस् कति मजा छ, जे खाए पनि भयो, अर्ग्यानिक छ, अर्ग्यानिक छ कुनै।
अर्ग्यानिक छ गाउँमा है।
अब त्यही भएर मैले हरेक कुरा यहाँ रासायनिक मल विषादी अनि यिनीहरू चाहिँ पुरै छोडेर अब चाहिँ लोकल के हरेक कुरा नै लोकल सी उत्पादनका।
हजुर। हजुर।
अब राम दाइले चाहिँ गर्नु अब केही भाइ छिटै गर्नुहुन्छ उहाँले यो सी उत्पादन, यो लोकलका हाइब्रिड योहरूलाई त्यागेर अनि लोकलतिर लाग्नु भएको छ। अब हामी पनि यहाँ त्यसैमा जानुपर्छ। यो लोकल भनेको धेरै राम्रो चिज रहेछ। अब हुन पनि अब शरीरै कस्तो फरक हुन्छ होइन, अब यहाँको हावापानी त्यस्तै छ, लोकल कुनै विषादी छैन, रासायनिक मल छैन, खाना खाएपछि अब निनै कस्तो लाग्छ, आनन्द महसुस कस्तो हुन्छ होइन।
हजुर। हजुर। काम गरेपछि ऊ पनि फ्रेस पनि हुने भयो, शरीरलाई एक्सर्साइज पनि हुने भयो, उत्पादन पनि हुने भयो।
काम गरेपछि फ्रेस हुने भयो, एक्सर्साइज हुने भयो। गाउँमा कति भन्छु केटाहरूलाई मैले होइन, यसरी चाहिँ नहराउनुहोस्, यो सानोतिनो कन्ट्रीमा चाहिँ जानुभन्दा दुई चार घार मौरी पाल्नुहोस्, एक दुईवटा भैँसी पाल्नुहोस्, दुई चार 12-15वटा कुखुरा पाल्नुहोस्, 15, 20, 30 हजारको लागि यसरी चाहिँ परिवारलाई छोडेर नजानुहोस् भनेर कति अब भन्छु।
हजुर। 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 हजुर।
तर गाउँको केटाहरूलाई वास्ता छैन, उयो एकचोटि जाने हो भन्छन्, गएर फेरि फर्केर आउँदा त्यहीँ अब त्यहीँ नराम्रो लाग्ने होइन।
हजुर।
अब एकचोटि लगानी चाहियो,
अब जे गरे पनि अब विदेश जान पनि लगानी चाहियो होइन, बरु त्यो लगानी चाहिँ नेपालमै गरेपछि।
लगानी त्यति लगानी गर्नु पनि परेन क्या भाइ। अब पालिरहेको भैँसी छ त्यसलाई राम्रोसँग पाल्नुहोस्, पालिरहेको कुखुरा छ त्यसलाई चाहिँ हुर्काउनुहोस् होइन।
हजुर। हजुर। हजुर।
एक दुईवटा गाँर अब मौरी हुन्छ, बेला बेलामा 12-15 माना लिटर मौरी रस आइहाल्छ, त्यसलाई न दाना दिनु पर्यो न पालन पोषण गर्नु पर्यो, त्यसले लिएर खुवाछ।
हजुर। हजुर। हजुर।
अब भैँसीलाई अब राम्रोसँग घाँस काट्ने, अलिकति बाख्रालाई काटेको घाँस त्यसलाई छुट्याउनुहोस् होइन, छोटो घाँस भैँसीलाई हाल्नुहोस्, लामो घाँस बाख्रालाई हाल्नुहोस्, बाख्राले फालेको त्यहीलाई ओछाइदिनुहोस्, सोत्तर त्यही भइहाल्यो।
हजुर। हजुर। हजुर।
अनि 12-15वटा कुखुरा पाल्नुहोस्, एउटा कुखुरालाई 3000-3500 लोकल परिहाल्छ।
हजुर।
अनि किन जाने विदेश, परिवारसम्म बसेर त्यत्रो त्यत्रो ऋण काटेर त्यत्रो अर्काको देशमा हावापानीको त्यस्तै चुनौती छ, भाषाको चुनौती त्यस्तै छ, कति समस्या हुन्छ विदेशमा गएर।
हजुर। विदेश जानेहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ सकभर नेपालमै गर्नुहोस् भन्नुहुन्छ दाइले चाहिँ।
मैले चाहिँ अर्काको देश बनाउने भनेको युवाले हो भाइ।
हजुर।
युवा शक्ति नै सबै बाहिर गएपछि त यहाँ बुढाबुढीहरूले उही कसरी बस्दा नि आयो आयो, उठ्दा नि आयो आयो होइन, कुन कुन हिसाबले विकास हुने, विकास हुने भनेको नै युवाले हो।
हजुर। हजुर।
युवा सबै विदेश जान्छन्।
हजुर।
त्यसले गर्दाखेरि युवाहरूलाई म के भन्न चाहन्छु भने त्यही हो, एकदम धैर्य तरिकाले धेरै नखोज्नुहोस्, परिवारसँग बसेर आफ्नो गुजारा चलेको पनि धेरै ठुलो कुरा हो। बाहिर गएर अब कमाइएला 20-30 हजार कमाइएला, तर त्यो त्यही तरिकाले हिँड्दाखेरि हो कि होइन, अब विदेश गएको छ भनेर त्यही तरिकाले हिँड्नु पऱ्यो क्या।
हजुर। हजुर। घर घरमा।
यहाँ त लाउरेको बुढी भन्नु पऱ्यो, लाउरे अब बर्थडे हुन्छ, सानो बच्चाको भात खुलाइ हुन्छ, बर्थडे हुन्छ, बर्तन हुन्छ, बिहा हुन्छ, गुन्यौचोली हुन्छ, त्यसमा त्यही तरिकाले हिँड्नु पऱ्यो।
हजुर। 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 हजुर।
यहाँ भए त लाउरे त भन्दैनन् नि, यहीँ बसेको छ बिचरा भन्ने एउटा सोच हुन्छ क्या मान्छेहरूको।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यही तरिकाले हाले पनि भइहाल्यो।
हजुर।
र विदेश गएको छ भनेर अब फेरि हाम्रो परम्परा फेरि कस्तो छ भने, परिपाटी कस्तो छ भने, अब विदेश जानेलाई अलिकति ऋण पनि दिने, तिरिस कि नतिरिस विदेश छ गरे तिर्ला नि, यहाँ बसेकोलाई फेरि ऋण पनि नदिने, एउटा परिपाटी यो एकदम ठिक लाग्दैन क्या मलाई।
विदेश। हजुर। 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 यो चाहिँ नराम्रो परिपाटी नै हो।
आफन्तले के गर्नु पर्यो भनेपछि आफन्तले यदि आफन्तलाई सहयोगको भावना उठाएर अगाडि बढोस् भन्ने भावना छ भने यहीँ केही गरोस्, यहीँ केही गर्नुपर्छ, यो गाउँमा केही गर्नुपर्छ, गाउँलाई केही बनाउनुपर्छ, अगाडि सार्नुपर्छ भन्ने हो भने आफन्त हुने खाने मान्छेहरूले आफन्तलाई नै गर भनेर यसो हरेक कुरामा आर्थिक होइन सहयोग, अब बोलीमा अब कसैको चाहिँ एउटा भनाइ शब्दमा मात्रै नभएर आर्थिक स्थितिमा पनि क्या यसो सहयोग गऱ्यो भने धेरै राम्रो हुन्छ क्या।
हजुर। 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 हजुर।
हो, त्यही हो।
भनेपछि अन्तिममा अरू केही छ भन्नु दाइलाई अब?
अरू अन्तिममा अब 10 वर्ष कोरिया बस्यो भाइ।
हजुर।
ए कोरिया बसेर नि पोखरामा बस्न सकिन्थ्यो होइन।
हजुर।
अब विदेशलाई पनि म नजानुहोस् त भन्दैन, विदेशले एउटा कुरा त सिकाउँछ होइन, दया माया इष्टमित्र अनि दुःख सुख सबै चिनाउँछ विदेशले।
हजुर। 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 हजुर।
विदेश नजानुहोस् भन्दैन, विदेश गएर तर आफ्नै यही माटोले हुर्कायो होइन,
तर चाहिँ गएर। हजुर। हजुर।
यही माटोले जन्मायो, यही माटोले हुर्कायो, तर यो माटोलाई नबिर्सिनुहोस् होइन।
हजुर। हजुर। हजुर।
यही माटोमा केही गर्नुहोस्, यही माटोले चाहिँ यहाँसम्म हरेक कुरा भगायो भने यही माटोलाई पनि चिनाउनुहोस्, यही भन्न चाहन्छु।
हजुर।
अनि
विदेश गइसकेपछि विदेशमा सिकेको अनुभव सिप चाहिँ यहाँ चाहिँ गाउँमा आएर चाहिँ सदुपयोग गर्नु।
अनुभव यहीँ आएर गाउँैमा गराउनुहोस्, गाउँको अब दुखी गरिबलाई पनि छाक टार्ने होइन, यहीँकोलाई रोजगार दिनुहोस्, गाउँलाई चिनाउनुहोस्।
हजुर। हजुर। हजुर।
व्यक्तिले गर्दा गाउँको इज्जत रहने हो, व्यक्तिले गर्दा जिल्लाको इज्जत रहने हो, व्यक्तिले गर्दा देशको इज्जत रहने हो होइन, व्यक्तिले गर्दा देशको बेइज्जत हुने हो, व्यक्तिले गर्दा जिल्लाको बेइज्जत हुने हो।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि आफ्नो जिल्ला, आफ्नो छिमेकी, आफ्नो टोललाई नबिर्सेर, आफ्नो माटोलाई नबिर्सेर जे गरे पनि क्या आफ्नै माटोमा व्यवसाय गर्नेहरूले आफ्नै माटोमा यहीँ सुहाउँदो केही गर्यो भने हुन्छ, त्यही भन्न चाहन्छु म।
हजुर। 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 हस्, ल धन्यवाद।